स्कुलको ड्रेस लाएर पनि भोलि आन्दोलनमा आउने कि भन्ने कुरा पनि मैले पहिला पनि पढाएको थिएँ, दिउँसतिर पढाएको थिएँ, मैले छुट्याएको छु यो।
मैले पनि सुनिरहेको थिएँ।
अब यो के हुन्छ त?
अब यो चाहिँ सबैभन्दा पहिला त बालबालिकालाई कुट्न पाइँदैन
त्यो सक्यो नि होइन?
है, कुट्नै पाइँदैन होइन।
त्यसमा
त्यो त अब
ड्रेस लगाए पनि ड्रेस नलगाए पनि सक्यो।
ड्रेस नलागे बाल 16 वर्षभन्दा तलको त क्राइम गर्यो भने पनि लले नै छुट दिएको छ नि होइन। जस्तै जुभेनाइल जस्टिस भन्ने हुन्छ होइन।
जुभनाइल भनेर के भन्छ? Juvenile justice, okay.
अब यिनीहरूले क्राइम गर्यो भने यिनीहरूलाई चाहिँ ह्यान्डकप लाउन पाइँदैन, प्रहरी कस्टडीमा राख्न पाइँदैन, सुधार गृहमा लगेर राख्नुपर्छ, सम्झाइ बुझाइ गरेर छोड्नुपर्छ होइन। अब त्यसमा चाहिँ 10 वर्षदेखि 14 वर्षसम्मको एउटा क्याटेगोरी छ, 14देखि 16 वर्षसम्मको अर्को छ, 16देखि 18 वर्षसम्मको अर्को छ। 18 वर्ष पुगे पछाडि मात्रै बालिग हो नेपालको कानुन अनुसार।
16 होइन,
16 होइन, 16मा नागरिकता पाउँछ।
नागरिकता पाउने हो, 18 हो,
16 वर्षमा नागरिकता पाउँछ है।
18 हो,
अब 18 वर्षमा चाहिँ बल्ल ऊ बालिग हुन्छ। हाम्रो चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 छ, त्यसले चाहिँ बालिग हुनको लागि 18 वर्ष भन्नु पर्यो।
18 हो। सो भोलि सपोज अब कोही भाइ बहिनीहरू आउनुहुन्छ भोलि होइन, स्कुलै ड्रेस लगाएर आउनु पऱ्यो होइन, दमन भयो अरे, उहाँहरूलाई कानुनले चाहिँ कसरी सपोर्ट गर्छ? पहिला बच्चाहरूको भनौँ न,
होइन, बच्चाहरूलाई त मैले भनिहालेँ, बच्चाहरूलाई
के गर्न मिलेन?
कुट्नै मिल्दैन होइन। अनि बच्चाहरूले कुनै गल्ती गरिहाल्यो भने पनि जुभिनाइल ल अनुसार उनीहरूलाई भन्नु पर्यो होइन। उनीहरूलाई त्यो खालको राज्यलाई पनिसमेन्ट गर्ने, पुलिसले लगेर थुन्ने, त्यो खालको टर्चर गर्ने कानुन व्यवस्था छैन। हाम्रो कानुनले त्यसरी कल्पना गरेको छैन है। प्रहरीले दमन गर्न मिल्दैन भन्छु म, किनभने 16 वर्षभन्दा तलको बच्चाहरूलाई त कानुनले नै छुट दिएको छ।